Hey everyone, this is Saksham र आज हामी सुक्रोज ओर टेबल सुगरको म्यानुफ्याक्चरको बारेमा पढ्छौँ। अब यसको म्यानुफ्याक्चरको बारेमा पढ्दाखेरि चाहिँ यो सुरुमा सुगर क्यानबाट कसरी एक्सट्र्याक्ट गरिन्छ, सुगर क्यानमा चाहिँ के के सुक्रोजभन्दा बाहेकको कम्पोनेन्टहरू हुन्छ जसलाई चाहिँ हामीले रिमुभ गर्नुपर्छ ओर सोलो बनाउनुपर्छ, के गर्नुपर्छ जसको प्रोसेसिङ पछि चाहिँ बल्ल अनि सुक्रोजको एक्सट्र्याक्सन गर्न सकिन्छ। हेरौँ अब सुरुमा चाहिँ सुगर केनको कम्पोजिसन बुझौँ। Sugar cane without the bark, त्यसको कम्पोजिसनमा के हुन्छ भनेपछि 8 देखि 15% चाहिँ सुक्रोज हुन्छ, अनि त्यसपछि ग्लुकोज र फ्रुक्टोज 8 देखि 10% हुन्छ, 11 देखि 16% फाइबर हुन्छ, 0.12% अर्ग्यानिक एसिड हुन्छ र 70 to 80% चाहिँ वाटर हुन्छ। अनि अब यसको लागि, अब यसको म्यानुफ्याक्चरको लागि चाहिँ अब हामीले चाहिँ यो एक्सेस वाटर रिमुभ गर्नु पर्यो, यसमा भएको अर्ग्यानिक एसिडहरू रिमुभ गर्नु पर्यो, फाइबर्सहरू पनि छुट्याउनु पर्यो र के मात्रा ग्लुकोज र फ्रुक्टोज भएपछि त्यसले चाहिँ केही असर पर्दैन। ओके, अब यसको लागि चाहिँ सुरुमा चाहिँ केन कटरमा चाहिँ हामीहरू सुगर केनहरूलाई हाल्छौँ र सुगर केनहरूलाई काटेर बार्कहरू निकालेर पिस पिस गराएर मतलब सिलिन्ड्रिकल बनाएर चाहिँ केन कटर दिन्छ। अब त्यसलाई चाहिँ हामी रोलर मिलमा हाल्छौँ, त्यो उखुको जुसमा मसिन हुन्छ नि त्यस्तै खालको, तर ठुलोमा रोलर मिलमा हाल्छौँ। अनि रोलर मिलले पिसेर चाहिँ त्योबाट निस्केको जुसलाई चाहिँ हामी एउटा डेफिकेसन च्याम्बरमा चाहिँ जम्मा गर्छौँ। अनि त्यसपछि त्यो रोलर मिलबाट जुन छोक्रा हुन्छ जसलाई हामी ब्यागेजेस भन्छौँ, त्यो ब्यागेजेसहरू चाहिँ एउटा कन्भेयर बेल्टको थ्रुबाट जान्छ र कन्भेयर बेल्टमा चाहिँ मैले यहाँ भनेको त छैन, तर यसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ हामीहरू चाहिँ वाटरले चाहिँ यहाँ स्प्रे गर्छौँ। वाटर स्प्रे गरिसकेपछि चाहिँ त्यसमा भएको बाँकी कम्पोनेन्ट्सहरू जुन के भन्छ जुन अझ पनि यसमा जुन जुसको लागि हामीहरू युज गर्न सक्छौँ त्यो कम्पोनेन्ट्सहरू त्यहाँबाट बगेर फेरि यो डेफिकेसन च्याम्बरमा आउँछ। अब डेफिकेसन च्याम्बरमा आइसकेपछि चाहिँ हामीले यसमा चाहिँ लाइम हाल्छौँ। लाइम किन हाल्छौँ भनेपछि यो अर्ग्यानिक एसिडहरू 0.12% हुन्छ, त्यसको रिमुभल गर्नुको लागि चाहिँ अब लाइम हाल्छौँ। अब यसले चाहिँ सिम्पली अलिक कलर पनि बेटरमा आउँछ अनि अर्डर पनि ठिक गर्छ। अनि जब हामी लाइम हाल्छौँ तब यस्तो रिएक्सनहरू अकर गर्छ। Calcium oxide or quick lime, quick lime चाहिँ वाटरसँग रियाक्ट गरेर क्याल्सियम हाइड्रोक्साइड बनाउँछ र त्यो क्याल्सियम हाइड्रोक्साइड चाहिँ अब हाम्रो एसिडहरू जसलाई साइट्रिक एसिड हो, यो साइट्रिक एसिड फर्मुला हो, साइट्रिक एसिडसँग रियाक्ट गरिसकेपछि चाहिँ यो इन्सोलुबल कम्पाउन्ड बनाउँछ प्लस वाटर चाहिँ यसैमा हुने भयो। यो इन्सोलुबल कम्पाउन्डहरू चाहिँ यहाँ बटममा चाहिँ डिकेन्टेसनको प्रोसेसले चाहिँ जम्मा हुन्छ। अनि त्योभन्दा त्यसपछि के हुन्छ भने जब यो क्याल्सियम हाइड्रोक्साइड एक्सेसमा जम्मा हुन थाल्छ, अब त्यसपछि चाहिँ यो फिल्टर गराएर यो के भन्छ इन्सोलुबलहरू फिल्टर गराएर चाहिँ यो कार्बोनेसन चेम्बरमा हाल्छ र एक्सेस भएको के भन्छ क्याल्सियम हाइड्रोक्साइड ओर लाइम वाटरलाई चाहिँ निकाल्नको लागि चाहिँ हामीले यहाँ कार्बन डाइअक्साइड चाहिँ हाल्छौँ। कार्बन डाइअक्साइड हालिसकेपछि चाहिँ के हुन्छ, क्याल्सियम हाइड्रोक्साइड चाहिँ कार्बन डाइअक्साइडसँग रियाक्ट गरिसकेपछि चाहिँ क्याल्सियम कार्बोनेट फर्म हुन्छ र वाटर फर्म हुन्छ। अब यो इन्सोलुबल क्याल्सियम कार्बोनेटहरू चाहिँ फेरि डिकेन्टेसन भएर चाहिँ यहाँ तल गएर चाहिँ जम्मा हुन्छ। अनि यो कसरी हुन्छ भनेपछि क्याल्सियम हाइड्रोक्साइडमा गएर चाहिँ यो कार्बन डाइअक्साइड जम्मा हुने यो के भन्छन् साइट्रिक एसिडमा गएर क्याल्सियम हाइड्रोक्साइड जम्मा हुने त्यो कस्तो हुन्छ भनेपछि यो यसलाई यो स्पन्जको चाहिँ मानौँ स्पन्ज भयो, यो स्पन्ज भनेको चाहिँ क्याल्सियम हाइड्रोक्साइड भयो भने मान्नु, यो क्याल्सियम हाइड्रोक्साइडमा चाहिँ यो सिट्रिक एसिड त्यस्तो कम्पोनेन्टहरू चाहिँ यसमा भएको यो अलिअलि फोहोर छ, हेर्नुहोस् अब मेरो के भन्छ भाँडा माझ्ने साबुनहरू यसमा जम्मा भन्छ, त्यस्तै यसमा बिचमा यो ग्यापहरूमा चाहिँ त्यो जम्मा हुन्छ। अनि त्यसपछि लास्टमा गएर यो डिकेन्टेसनमा गएर यहाँ जम्मा हुन्छ, डिकेन्टेसन प्रोसेसबाट यहाँ डाउन तलतिर जम्मा हुन्छ। ओके, अनि त्यसपछि गएर कार्बोनेसन च्याम्बर पछि त्यहाँबाट फेरि पास गरेर फिल्टरबाट चाहिँ यो मडहरू हामीले जुन इन्सोलुबल पार्टिकल्सहरू छ त्यो मडहरू चाहिँ यहाँबाट निकालिरहेको छौँ, त्यहाँबाट गएर सल्फिटेसन च्याम्बरमा हाल्छौँ। अनि त्यसपछि एउटा कुरा मैले छुट्याएँ, त्यो यसको पिएच जब यहाँ कार्बोनेसन च्याम्बरमा आउँछ तब यसको पिएच चाहिँ 11.2 देखि झरेर 8.0 8.0 देखि 8.5 मा पुग्छ। अनि त्यसपछि यो सल्फिटेसन च्याम्बरमा आइसकेपछि चाहिँ फेरि फर्दर यसमा चाहिँ हामीले नेम यसले नेमले भनेर है यसमा चाहिँ सल्फर डाइअक्साइड ग्यास हाल्छ। अब यो सल्फर डाइअक्साइड ग्यास चाहिँ यहाँ वाटरसँग रियाक्ट गरेर हाइड्रोजन सल्फाइड बनाउँछ। अब यो हाइड्रोजन सल्फाइड त्यहाँ भएको अझै बाँकी रहेको क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्ट गरेर चाहिँ क्याल्सियम सल्फाइड र वाटर बनाउँछ। यो क्याल्सियम सल्फाइडहरू चाहिँ यहाँ तलतिर चाहिँ जम्मा हुन्छ बाई प्रोसेस डिकेन्टेसन। अनि त्यसपछि अब के हुन्छ भने हाइड्रोजन सल्फाइड चाहिँ क्याल्सियम ए म यस बारेमा भन्छु कि अब यो प्रोसेस भइसकेपछि चाहिँ यसको पिएच चाहिँ जुन 8देखि 8.55 थियो त्यो चाहिँ झरेर 7देखि 7.55मा पुग्छ। अब यसको सिग्निफिकेन्स के छ, यो पिएचको बारेमा मैले किन भनिरहेको छु भने यो पिएचमा चाहिँ यो इन्जाइम्स, यसमा भएको जुन इन्जाइम्सहरू हुन्छ त्यो इन्जाइम्सहरू, त्यहाँ भएको इन्जाइम्सहरू चाहिँ इन्हिबिट भएको इन्जाइम्सहरूलाई चाहिँ इन्हिबिट गरेर यो सुक्रोज मोलिक्युल चाहिँ यो यसरी ग्लुकोज प्लस फ्रुक्टोज यसमा चाहिँ इन्भर्ट हुन, ब्रेकडाउन हुन चाहिँ सक्दैन। सो यो इन्जाइम्सहरूलाई यो पिएच लो भइसक्यो, पिएच लो गराउने काम चाहिँ यो सल्फाइडले गरेको हो। अनि त्यसपछि अर्को कुरा अझ यसमा चाहिँ यो सुगर क्रिस्टल्सहरूलाई क्रिस्टलाइजेसन पोइन्टमा पुगाउन पनि यसको सिग्निफिकेन्स छ। ओके, अनि त्यसपछि गएर यो फिल्टरबाट को थ्रुबाट गएर चाहिँ एउटा मल्टिपल इफेक्ट इभापोरेटरमा जान्छ। मल्टिपल इफेक्ट इभापोरेटर भनेको कस्तो भनेपछि यसमा जुन स्टिम जम्मा यो यसमा चाहिँ हामीले स्टिम पास गर्छौँ र स्टिम पास गरिसकेपछि यसलाई चाहिँ हिट गर्दै जान्छौँ। अनि जब त्यो स्टिम चाहिँ एक्सेस हुन थाल्छ त्यो स्टिमहरूलाई चाहिँ अब अर्को इभापोरेटरबाट पास गर्छौँ। अनि अर्को इभापोरेटर पास गर्दाखेरि त्यो स्टिमले फेरि यो हाम्रो जुसलाई फेरि हिट गर्छ। अनि त्यसपछि अर्को इभापोरेटर लास्टमा गएर भ्याक्युम प्यानमा जाँदाखेरि चाहिँ यसले त्यसलाई फेरि हिट गर्छ। अनि यो भ्याक्युम प्यानको सिग्निफिकेन्स के हो भनेपछि चाहिँ यो भ्याक्युम प्यानले चाहिँ अब as its name suggest vacuum create गर्छ र भ्याक्युम क्रिएट गर्ने भनेको त एटमोस्फेरिक प्रेसर घटाउनु हो। Atmospheric pressure sorry atmospheric pressure चाहिँ रिड्युस भयो भने चाहिँ अब के हुन्छ भनेपछि हाम्रो बोइलिङ पोइन्ट पनि रिड्युस हुन्छ। बोइलिङ पोइन्टहरू रिड्युस भइसकेपछि हाम्रो त्यो सुगर मोलिक्युल्सहरूलाई चाहिँ क्रिस्टलाइज गर्न हेल्प गर्छ। अनि त्यसपछि क्रिस्टलाइजेसन र यहाँ पुगिसकेपछि जब क्रिस्टलाइजेसन हुन्छ अब यसलाई चाहिँ क्रिस्टलाइजेसन ट्याङ्कमा पठाइन्छ। अब क्रिस्टलाइजेसन ट्याङ्कमा पठाइसकेपछि यसमा अलमोस्ट सबै कामहरू सकिसकेको हुन्छ, बट यसमा चाहिँ एउटा मिक्सर हुन्छ, एउटा मदर लिक्वर हुन्छ र अर्को सुगर पार्टिकल्सहरू भएको चाहिँ मिक्सर हुन्छ। अनि यो मिक्सरबाट चाहिँ हाम्रो सुगर र एउटा हुन्छ सुगर, अर्को हुन्छ मोलासेस सिरप, ग्रे कलरको सिरप हुन्छ। यो सिरपहरूलाई हटाउनको लागि चाहिँ हामीले यसलाई एउटा सेन्ट्रिफ्युगेसन डिभाइसमा पठाउँछौँ। यो सेन्ट्रिफ्युगेसन डिभाइसले के गर्छ भनेपछि यो एज पर नेम सजेस्ट यसरी घुमेर अब सेन्ट्रिफ्युगेसन प्रोसेसबाट त्यो के भन्छ यसको डेन्सिटीको आधारमा अरू स्पेसिफिक ग्राभिटीको आधारमा चाहिँ यो सुगर र मोलासेसहरूलाई चाहिँ सेपरेट गर्छ र फाइनली हाम्रो फाइनल प्रोडक्ट सुक्रोज हामीहरूले पाउँछौँ। That's all, thank you.